आर्थिक वर्ष 82-83 मा चाहिँ खोटाङमा बजेट कति आयो भन्ने कुरा चाहिँ तपाईहरुले कतिको पत्रकार साथीहरूले हेर्नु भएको छ हैन। यसमा म एउटा तथ्याङ्क तपाईहरुको बीचमा राख्न चाहे, पत्रकार साथीहरूले ध्यानपूर्वक चाहिँ सुनिदिनु भएकै होला। केन्द्रबाट चाहिँ यो वर्ष हाम्रो जिल्लामा पुँजीगत खर्चतर्फको विकास खर्चको भन्नु पर्यो जम्मा 0.94% अथवा 0.94 भनौँ प्रतिशत बजेट आयो जम्मा जम्मी यो वर्ष खोटाङमा। अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट जम्मा 4.81% बजेट आयो पुँजीगत तर्फको। हङ्गामा के मचाइया छ भनेदेखि धेरै ठुलो बजेट चाहिँ खोटाङमा आयो। त्यो खोटाङमा अहिलेसम्म इतिहासमा कहिल्यै नआएको बजेट आयो। योभन्दा अगाडि कोही जनप्रतिनिधिले काम गरेका थिएन। अमुक मान्छे मात्रै यो जिल्लाको विकासको चाहिँ एकदम पहरेदार हो, अब सबै चाहिँ फलानु व्यक्तिले मात्रै गर्न सक्छ वा म मात्रै गर्छु भनेर कतिपयले भनेको पनि हामीले चाहिँ सुन्नमा आयो, सुन्यौँ हामीले नै पनि। कुरो के हो भने पहिला हामी खोटाङ, मैले धेरैचोटि तपाईँहरूका बिचमा जनप्रतिनिधि हुँदा पनि भने, खोटाङमा जनसङ्ख्या र भूगोलमा करिब करिब 1% हिस्सा खोटाङले ओगट्छ। कम्तीमा 1% चाहिँ बजेट हामीले पाउनुपर्छ भनेर हामीले विगतमा दाबी गर्दाखेरि म जनप्रतिनिधि हुँदाखेरि 2%को हाराहारीमा सधैँभरि सङ्घीय सरकारबाट बजेट प्राप्त हुँदै आएको थियो। तपाईँहरूले त्यो अहिले पनि गुगलमा खोज्न पनि सक्नुहुन्छ। यो वर्ष चाहिँ त्यो घटेर 0.94% भयो। गत वर्ष योभन्दा पनि अलिकति कम थियो। यो दुर्भाग्यपूर्ण अवस्था हो, धेरै कम हो। प्रदेश सरकारमा पनि प्रदेश सरकारबाट आएको बजेट चाहिँ यो सम्मानित नै हो, तर जे जस्तो हङ्गामा गरिएको थियो, हल्ला खल्ला मचाइएको थियो, त्यसको तुलनामा चाहिँ असाध्यै न्यून हो। किनभने मन्त्री भनेको त आफै बजेट बाँडफाँड गर्ने ठाउँमा बसेका हो, आफ्नै हातमा कलम हुन्छ, आफैले जे गरेको निर्णय लागू हुन्छ। र पनि 4.81% मात्रै बजेट आउने कुरा चाहिँ खोटाङको लागि चाहिँ नि त्यो एकदमै न्यून हो भन्ने मलाई लागेको छ। र एउटा कुरा के उदाहरण दिन चाहन्छु म भने, यो दिक्तेल बजार ढलानको बजेट चाहिँ डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा 3 करोड मागेर हामीले सुरु गऱ्यौँ। त्यो पछि त्यहाँ झन्डै 10 करोड बजेट आयो। यो बजेट यो बजार ढलानमा 10 करोडको चाहिँ चर्चा छैन। 27 लाख प्रदेशले हाल्यो यो वर्ष, जम्मा 1 करोड 27 लाखको टेन्डर के अरे सम्झौता भएको हो। 27 लाख मात्रै प्रदेशको अहिलेको मन्त्री भएपछि आएको हो। 27 लाख हाल्नेले चाहिँ यो बजार जम्मै मैले ढलान गरेको हो भन्ने प्रकारको चर्चा र सामाजिक सञ्जालमा आएको देख्दाखेरि चाहिँ विगत सबै बिर्सिदिने र आज जे देखिन्छ त्यहीलाई मात्रै सच्चाइ मान्ने कुरा गर्ने हो भने त्यो चाहिँ वास्तवमा चाहिँ हामी सबैको व्यवहारिक जीवनका लागि पनि राम्रो कुरा होइन। विगतका कुराहरू पनि सम्मानित हुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र विगतमा एउटा कुरा म सम्झाउन चाहन्छु, लामी डाँडा जाने बाटोमा बिजुलेबाट जाँदाखेरि लामी डाँडा जाने बाटोमा एउटा पुल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले। त्यो पुल जम्मा जम्मी चाहिँ नि 16 मिटरको पुल हो र करिब 4 लाखमा बनेको पुल हो त्यो। र त्यो पुल बन्दा जम्मा हामीले 70मा चुनाव जित्दा खोटाङमा त्यही एउटा मात्रै पुल थियो। तर 79 सालको मङ्सिर 4 गतेको निर्वाचन पूर्व खोटाङमा 20वटा पक्की पुल बनेका थिए। नेकपा एमालेका प्रतिनिधिहरू हामी गोजीमा रातो रिबन र कैँची बोकेर हिँडेनौँ, त्यसकारण एउटा पनि हामीले चाहिँ उद्घाटन गरेनौँ पुलहरू। हामी उद्घाटनतर्फ त्यति धेरै अग्रसर भएनौँ। जयराम घाटको पुल बन्यो, हाम्रै पालामा हामीले उद्घाटन गरेनौँ। हामीले चाहिँ नि तपाईँको झन्डा र झुन्ड बोकेर हिँडेर चाहिँ राजनीति गर्न चाहेनौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो फोक्सिङटारको पुल 3 वर्ष अगाडि सम्पन्न हुँदा होस् वा अरू जिल्लाका अरू पुलहरू बन्दाखेरि चाहिँ हामीले त्यो गरेनौँ। तर पछाडिका दिनमा के देखिन्छ भने सङ्घीय सरकारले हालेको चाहिँ बेली ब्रिज पनि उद्घाटनै भएको छ, अरू पनि त्यस्तै चाहिँ नि अब अरूले बनाएर ठिक्क भइसकेकाहरू पनि उद्घाटनै भएका छन्। अनि त्यसपछि ती चाहिँ सबै हामीले नै गऱ्यौँ भन्ने प्रकारको भाष्य खडा गर्ने जुन प्रयत्न गरिएको छ। हाम्रो पालामा कस्तो भने खोटाङ बजारबाट चिसापानी जोड्ने बाटो पनि थिएन। चिसापानीका सबै जनप्रतिनिधि तल खोटाङ पारिपट्टि मैदानमा भेला भएर हामी खोटाङबाट गयौँ, उताबाट उहाँहरू आउनुभयो। त्यहाँ के चर्चा भयो भने यति खोटाङ बजार र चिसापानी मात्रै जोड दिनुभयो भने हामीलाई अरू केही चाहिँदैन, यो सबभन्दा ठुलो कुरो हो भन्नुभयो।
उहाँहरूले बङ्सिलाको बाटो पनि माग्नु भएको थिएन। त्यसपछि हामीले त्यो जोड्ने त वर्ष दिनभित्र जोड्यौँ, बङ्सिला बाटो पुर्यायौँ र जिल्लैभरि बाटोहरू खनिए। त्यतिखेर चाहिँ के थियो भने पक्की बाटोको माग भन्दा पनि ट्र्याक खोल्नु नै सबभन्दा महत्त्वपूर्ण काम हुन्थ्यो। त्यो कामहरू भए। पालिकाका अस्पतालहरूको कुरा गरौँ वा चाहिँ तपाईँको त्यो बेला आएका सिँचाइका ठुला ठुला परियोजनाको कुरा गरौँ, 16वटा टेलिफोन टावर एकै वर्ष बनेका कुरा गरौँ, 4G सेवा सहितका अरू थुप्रै विकासका कामहरू, त्यसको बिस्तारै हामी फेरिस्त पनि प्रस्तुत गर्दै जान्छौँ। ती कुरा त्यतिखेरका लागि धेरै महत्त्वपूर्ण थिए। अहिले ती चाहिँ छायामा पर्ने जस्तो गरी जुन चर्चा परिचर्चा गरिएको छ त्यसप्रति मात्रै मैले अलि हल्का यसो टिका टिप्पणी मात्रै तपाईँहरूको बिचमा राख्न खोजेँ हौँ। पछि सविस्तार चर्चा गरौँला। पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।